कसको कारणले गर्दाखेरि यस्तो स्थिति भयो, अब जनताले छोड्दैनन् भन्ने कुरा होला, त्यो छोड्नु पनि हुँदैन जनताले। त्यो मान्यजीहरूले प्रेसर गर्नुभयो, मेरो पनि यो पुल हालिदिनु पर्नुभयो, अर्कोले पनि भन्नुभयो, सबले भन्नुभयो, भन्दा भन्दै त्यो टिप्दा टिप्दै गरियो। अब त्यो नपार्दाखेरि पनि त्यहाँ अब गाली खाइने हो कि के हुने हो भन्ने भयो। अनि पछि आएर चाहिँ 650 पुलको चाहिँ बजेट चाहिँ 70 लाख छ, कन्सल्टेन्सीलाई दिइन्छ काम, त्यो चाहिँ कपी पेस्ट पनि हुन्छ भन्ने पनि आएको छ क्या। कपी पेस्ट त्यहाँ फिल्डमा नगएर अलिअलि यसो आँखाले हेर्ने, सामान्यता हेर्ने र कुनै टेस्ट नगर्ने। मैले यहाँ एउटा लेखेर पनि ल्याएको छु हाम्रो मन्त्रालयको तर्फबाट। यो मैले यस विषयमा धेरै जान चाहन्न, यहाँहरूले हेरेर यसलाई अध्ययन गर्नुहुनेछ, अध्ययनको लागि ल्याएको विषय हो। अर्को कुरा, धेरै कुरा आइ पनि सकेका छन् र यो डेटाको हिसाबले हेर्ने हो भने अलि पुरानो अघिल्लो अघिल्लो वर्षको डेटा रहेछ, त्यसले गर्दा मैले अलिकति सामान्य रिभाइज गर्न चाहन्छु। यो सडकतर्फ हाम्रो मन्त्रालयसँग सम्बन्धित क्षतिको विवरण चाहिँ यस प्रकार रहेको छ। जम्मा 39वटा सडक चाहिँ 811 स्थानमा अवरोध भए र त्यसको प्रारम्भिक क्षति चाहिँ 6 अर्ब 21 करोड रहेको छ। पुलतर्फ जम्मा 9वटा पुलहरू ध्वस्त भएका छन् अथवा पानीले क्षति गरेको छ, बाढीले क्षति गरेको छ। त्यसमा 62 करोडको क्षति भएको छ र जम्मा क्षति 6 अर्ब 84 करोडको भएको छ। र पुनर्निर्माण गर्नका लागि चाहिँ अब कति लाग्छ त भन्दा त्योभन्दा धेरै बढी लाग्छ। फेरि त्यसलाई हामीले पहिलेको तुलनामा त्यसलाई अध्ययन गरेका छौँ। र सडकतर्फ 14 अर्ब 34 करोड पुनर्निर्माण गर्नका लागि खर्च लाग्छ र पुलतर्फ 95 करोड। र यसमा पुल भन्नाले हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ सडक पुल जुन छ कङ्क्रिट पुल, त्यो पुल र बेली ब्रिज मात्रै पर्छ र झोलुङ्गे पुलको हकमा अघि हाम्रो सचिवजीले भनिसक्नु भएको छ, त्यो चाहिँ सहरी विकास मन्त्रालयको अन्तर्गत पर्छ। कतिपयलाई भ्रम पनि रहेछ कि यो पुल भन्ने बित्तिकै सडकमै पर्छ कि अथवा यो यातायात भौतिक मन्त्रालयमै पर्छ कि भन्ने, यो चाहिँ अहिले सहरी विकास मन्त्रालयको अन्तर्गत पर्छ। त्यसको डेटा हामीसँग यहाँ छैन, उहाँहरूसँग सायद होला। त्यसले गर्दा जम्मा 15 अर्ब 30 करोड हामीलाई चाहिँ यो पुनर्निर्माण गर्नका लागि लाग्ने अनुमान गरिएको छ कुरा म जानकारी गराउन चाहन्छु, पहिलो कुरा। अब दोस्रो कुरा, भर्खरै मात्रै सरकारका 100 दिन पुरा हुन लागेको छ र अघि माननीय वामदेव गौतमले भने जस्तो कङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाउनु भएको छ, दह्रो सरकार छ, काम गर्नुहोस् भनेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सरकारले आफ्नो लक्ष्य निर्धारण गरेर अगाडि बढेको अवस्थामा यो यसपटकको बाढी र पहिरोले थुप्रै हामीलाई अवरोध गरेको छ र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। त्यति हुँदाहुँदै पनि हामीले लक्ष्य निर्धारण गरेका छौँ र त्यो लक्ष्य चाहिँ लक्ष्यसम्म पुग्नका लागि हामी लागिरहेको अवस्था छ। र यसमा हामीलाई बिचमा यो यस्तो यो हाम्रो मन्त्रालयमा मात्रै, मन्त्रालयको मात्रै पुनर्निर्माण गर्नका लागि 15.5 अर्ब जस्तो लाग्छ भने सबै मन्त्रालयको त अब ठुलै खर्ब नै पुग्ला भन्ने जस्तो छ। त्यसो हुँदा अलिक बढी मात्रामा हेर्ने हो भने यो भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रै मन्त्रालय अन्तर्गत नै बढी क्षति भएको अवस्था रहेको छ। र तर पनि 100 दिनको लक्ष्य हामीले जुन निर्धारण गरेका थियौँ र त्यो लक्ष्यमा हामी पुग्न लागेका छौँ भन्ने छ। हाम्रो सम्पूर्ण मन्त्रालयगत रूपमा लक्ष्य निर्धारण गरिएको छ र त्यो लक्ष्य निर्धारण गरे अनुसार हामी क्रमशः त्यसको डेटागत हिसाबले नै यहाँहरूलाई जानकारी गराउनेछौँ। मैले अहिले अलि त्यसलाई गहिरोपूर्वक जान चाहिनँ। अब यो दिगो विकास लक्ष्य हासिल गर्नका लागि हामी लागेका छौँ र यो समिति पनि त्यसैसँग सम्बन्धित रहेको छ। र यसमा मैले अनुभव गरेका केही कुराहरू यहाँसँग राख्न चाहन्छु। हाम्रा संरचनाहरू बाढी पहिरोको बेला चाहिँ त्यस्तो अवस्थालाई चाहिँ थेग्न सक्ने छन् कि छैनन् भन्ने जहाँसम्म कुरा छ। यो यसपटक के देखियो भने हाम्रो अध्ययन र डिजाइनमा केही समस्या छ भन्ने देखियो। किनभने म एउटा मात्रै उदाहरण भन्छु, फोक्सिनटारको पुल जुन खोटाङतर्फ जाने, त्यो दुईपट्टि 20-20 फिट ठ्याक्कै बाँकी रहेको छ, बिचको 80 फिट चाहिँ ठक्कै लगेको छ कि 80 फिट चाहिँ त्यो पुल पुरै लगेको छ। र त्यहाँ बुझ्दाखेरि के बुझ्यो भने 3-4 मिटरै त्यो पुलभन्दा माथिसम्म पानी आयो। भनेपछि त्यो पूर्व अनुमान त गर्न सकिएन। भनेपछि म्याक्सिमम् चाहिँ कतिसम्म चाहिँ यो पानीको बहाव चाहिँ आउँछ भन्ने कुराको अध्ययन हुन सकेन, एउटा कुरा। अर्को कुरा त्यो तल मुनिबाट यस्तो कर्भ जस्तो बनाएको रहेछ, त्यो कर्भमा आएर चाहिँ माथिबाट आएर सबै रुख सुख रुखका चाहिँ ती ठुल्ठुला रुखहरूको चाहिँ जराहरू आएर त्यहाँ ठोकिएछन्, अनि पानीको बहावले गर्दाखेरि त्यो सबै पुरै बगाएर लाने काम भयो। त्यस्तो धेरै ठाउँ भएको छ। त्यसले गर्दा मैले त अस्ति हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भएको त्यो एउटा बृहत बैठक थियो, त्यसमा पनि भनेको थिएँ कि हामीले हाम्रो अध्ययन सर्वे हामी भन्छौँ नि र डिजाइनमा नै पुनर्विचार गर्नुपर्ने अवस्था छ। त्यसमा भूगर्भविदहरू अनि इन्जिनियरहरू, हाइड्रोलोजिस्टहरू, वातावरणविदहरूको एफोर्ट चाहिँ अलिक कमजोर जस्तो देखियो हाम्रो देशमा। यसमा कुनै कम्प्रोमाइज नगरिकन काम गर्नुपर्ने रहेछ भन्ने हाम्रो अनुभव छ। किनभने कतिपय त के पनि आएको छ भने कतिपय कन्सल्टेन्सीलाई दिइन्छ काम, त्यो चाहिँ कपी पेस्ट पनि हुन्छ भन्ने पनि आएको छ क्या। कपी पेस्ट त्यहाँ फिल्डमा नगएर अलिअलि यसो आँखाले हेर्ने, सामान्यता हेर्ने र कुनै टेस्ट नगर्ने र त्यो कपी पेस्ट गरेर पनि कैयौँ चाहिँ डिजाइनहरू हुन्छन् भन्ने पनि आएको छ। त्यसको त्यो त्यति हदसम्म त साह्रै नहोला, तैपनि अब केही न केही त्यसमा समस्या चाहिँ छन् भन्ने मलाई लाग्छ। अब हाम्रो योजना तर्जुमा पनि अव्यवस्थित नै छ। हाम्रो योजना आयोग छ, लामै इतिहास छ योजना आयोगको। योजना आयोगले राम्रा योजनाहरू बनाएको छ। योजना आयोगले बनाएका योजनासँग कुनै असहमति राख्नुपर्ने कुनै कारण छैन। हामीले 16औं पञ्चवर्षीय योजना पनि हामीले सार्वजनिक गरिसकेका छौँ। तर के रहेछ भने योजना एकातिर काम अर्कोतिर गरिरहेको त छौँ नि त हामी त। अब यो मान्यजीहरू हामी सबैले, म पनि मान्य नै हुँ, हिजो अस्तिसम्म त म मन्त्री नहुँदाखेरि मान्य मात्रै थिएँ। भनेपछि माननीयहरूको अपेक्षा जुन छ त्यो योजना आयोगले अगाडि सारेका कुराहरूसँग तालमेल खाँदैन। आफैले त्यो मम गर्नुपर्छ भन्ने लाग्छ मलाई। र कैयौँ योजनाहरू हाम्रोमा के छ भने एउटा अब यो देखिएको कुरा हो, त्यो त्यसले गर्दाखेरि भन्दा केही फरक पर्दैन। 600 650 जति पुलको नाम छ त्यो रेड बुकमा, 70 लाख रुपियाँ बजेट छुट्याएको छ। भनेपछि त्यो के होला त, एउटा अनुमान चाहिँ गर्न सकिन्छ नि त। त्यो मान्यजीहरूले प्रेसर गर्नुभयो, मेरो पनि यो पुल हालिदिनु पर्नुभयो, अर्कोले पनि भन्नुभयो, सबले भन्नुभयो, भन्दा भन्दै त्यो टिप्दा टिप्दै गरियो। अब त्यो नपार्दाखेरि पनि त्यहाँ अब गाली खाइने हो कि के हुने हो भन्ने भयो। अनि पछि आएर चाहिँ 650 पुलको चाहिँ बजेट चाहिँ 70 लाख छ। अनि अब त्यो 650 जना नै के भन्नुहुन्छ भने मेरो चाहिँ बहुवर्षीयमा ठेक्का लगाइदिनु पऱ्यो भनेर आउनुहुन्छ। अनि त्यो सम्भव पनि छैन। यसले गर्दा मैले के भन्न खोजेको भने योजना तर्जुमा हाम्रो वास्तविक रूपमा भन्ने हो भने योजना आयोगको बारेमा मैले केही भन्नु छैन भनेर मैले भनिसकेँ। तर हामी जो कार्यान्वयन गर्ने ठाउँहरूमा छौँ मन्त्रालयगत रूपमा, त्यो ठाउँमा चाहिँ अव्यवस्थित ढङ्गले योजनाहरू चाहिँ हामी राखिरहेको अवस्था छ भन्ने मलाई लाग्छ। अब हाम्रा ऐनहरू चाहिँ बाधक छन्, यो बारेमा धेरै चर्चा पनि भइसकेको छ। विकासको लागि हाम्रा ऐनहरू बाधक छन् र त्यसमा कि त राष्ट्रिय गौरवको आयोजना भन्नु भएन, कि त राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा चाहिँ वन ऐन चाहिँ आकर्षित हुनु भएन। रुख नकाटेर म भर्खरै मात्रै मदन भण्डारी राजमार्गको अवलोकन गर्न गएको थिएँ। बाटो बनिसकेको छ, बिचमा रुखहरू छँदैछन्, रुख छन् बाटामा, बाटो बनेको छ, अनि पुल बनिसकेको छ, जङ्गल रुख नहटाएको कारणले गर्दाखेरि बाटो चलेको छैन। र म आफै त्यो अवलोकन गर्दाखेरि के गर्नु पर्यो भने करिब करिब 3-4 किलोमिटर सिधै पुलबाट सिधै, किन बनिसकेको छ सबै, सिधै पुलबाट गएको भए 3-4 किलोमिटर हिँड्दाखेरि पुगिन्थ्यो होला भने 12 किलोमिटर घुमेर चाहिँ अर्को ठाउँमा जानुपर्ने स्थिति आयो।
त्यसले गर्दा यो ऐनहरू चाहिँ बाधक हुनु भएन। र वन ऐनको सन्दर्भमा मेरो बेग्लै दृष्टिकोण छ। के छ भने हामीलाई वन कति चाहिने भन्ने कुरा चाहिँ निश्चित हुनु पर्यो। अहिले 44.5 अथवा 45% जति वन छ भन्ने आएको छ र सम्पूर्ण अनौपचारिक सबै गर्दाखेरि चाहिँ 50% पनि कटेको छ वनको प्रतिशत। भनेपछि यो राष्ट्रिय आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजना भनेका छौँ केहीलाई हामीले चाहिँ 21वटा चाहिँ हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। राष्ट्रिय प्राथमिकताका आयोजनाहरू र राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू हुनु हुँदैन भन्ने मेरो धारणा रहेको छ। अब म आफैमा सरकारमा छु, त्यसले गर्दाखेरि मैले यसमा चाहिँ कानुनी कुराहरूलाई चाहिँ सच्याउनु पर्ने कुरामा पहल गर्नुपर्छ भन्ने ठानेको छु मैले चाहिँ। अब यो ल्यान्ड युजको कुरा हाम्रो मान्य वामदेव गौतमले भन्नुभएको छ। यो चाहिँ उहाँसँगै मेरो प्रश्न थियो। अब अरू पनि यहाँ संविधान सभा सदस्य त हुनुहोला, हाम्रो सभापति पनि संविधान सभा सदस्य हुनुहुन्छ। संविधान बनाउँदा किन ध्यान नदिएको त? संविधान बनाउँदा जुन यहाँहरूले, अब यहाँहरूले किन भनेर हामीले भनौँ न, हामी सबैले के गर्यौँ भने हामीले चाहिँ मौलिक हक भनेर धेरै कुरालाई यति धेरै मौलिक हक राखेका छौँ कि त्यो राख्नु पनि पर्ने हुन्छ। तर त्यस बेला चाहिँ यो जमिनको सन्दर्भमा चाहिँ जो संविधान सभा सदस्य हुनुहुन्छ उहाँहरूले त्यति बेला चाहिँ अब हामीले यसबारेमा ध्यान दिएनछौँ भन्नु पर्यो। म पनि सहमत त छु, ठिकै छ। वन यो जमिन चाहिँ अब सरकारकै ह्यान्डलमा भएन भने काम गर्नु त धेरै गाह्रो पर्ने रहेछ। सबभन्दा धेरै त हामीलाई गाह्रो परेको छ, हाम्रो सहरी विकासलाई पनि पर्या होला, अरू अरू मन्त्रालयले पनि पर्या होला। सबभन्दा धेरै त गाह्रो हामीलाई नै परेको छ। किनभनेदेखि अब जमिनको मुआवजा दिएर हामीले जनतालाई सम्झाइ बुझाइ गरेर चारवटा जुन राजमार्गहरू छन्, चारवटा राजमार्गहरूमा चाहिँ मुआवजा नदिने भन्ने नीति छ हाम्रो। तर पनि मुआवजा हामीले दिएका छौँ कतिपय ठाउँहरूमा, क्षतिपूर्ति भनेर पनि मुआवजा दिएका छौँ। त्यसले गर्दा जमिन किनेर अहिले हामीलाई रेलमा समस्या परेको छ। रेलमा हामीले मुआवजा दिनका लागि हामीलाई त्यो फलामको चिउरा भइरहेको अवस्था छ। हामीले अहिले तत्कालीन दिने हो भने पनि 105 किलोमिटर रेलवे जुन काकरभिट्टादेखि 105 किलोमिटर जुन छ त्यो इटरीदेखि अलि ओतिरसम्मको भाग हो त्यो इनरुवासम्मको, त्यो भागकोलाई हेर्ने हो भने 24.5 अर्ब त हामीले मुआवजा दिनुपर्ने हुन्छ। अनि हामीले जनताको जग्गा ओगटेर राखेका छौँ र हामीले मुआवजा दिएका छैनौँ, 3-4, 4-5 वर्ष भइसक्यो। त्यसो भए कि जनतालाई मुआवजा दिनु पर्यो कि हामीले जमिन फिर्ता गर्नु पर्यो, त्यो हाम्रो चाहिँ त्यो अवस्थामा पुगेको छ अहिले। भनेपछि यो जमिनको सन्दर्भमा भन्ने हो भने र एउटा कुरा मान्य वामदेव गौतमसँग के सहमत हुन सकिँदैन भने नि, बाटै बन्द गर्ने कुरामा चाहिँ त्यो चाहिँ सम्भव रहेनछ। अस्ति के भयो भने यो नागढुङ्गा मुगलिनको सडक हामीले खोल्न नसकेका थियौँ भने हामी तेस्रो दिनदेखि पानी खान नपाउने स्थिति हुन्थ्यो। मैले आफैले अनुभव गरेको छु। म मन्त्री क्वार्टरमा बस्छु तर पनि पानीको अभाव हुन सुरु गरिसकेको थियो र सब्जी त एक दिन त दुई तिनवटा सब्जी त खाने गरिन्थ्यो, एउटा सब्जी पनि खान पाइएन, सब्जी खान नपाउने स्थिति थियो। त्यसले गर्दाखेरि यो हवाईजहाजबाट उड्ने अनि आउने भन्ने कुरो चाहिँ असम्भव कुरा नगर्दा नै राम्रो हुन्छ। म उहाँ यहीँ हुनुभयो भने उहाँलाई नै भन्न खोजेको थिएँ मैले, उहाँ अहिले बिदा भएर गइसक्नु भएछ। तर अध्ययन गरौँ भन्ने कुरासँग फेरि म सहमत नै छु। अध्ययन गरौँ, किनभने अब के भएको छ भने यो मुगलिन डाँडा यो के अरे नागढुङ्गा नारा मुगलिन सडक त्यसलाई चाहिँ 6 लेन बनाउनु पर्छ भन्ने पनि कुरा आएको थियो। तर त्यो वातावरणीय प्रभावको हिसाबले हेर्ने हो भने अब त्यो 6 लेन बनाउने हो भने चाहिँ फेरि केही समय पछाडि यही बिपी राजमार्गकै हविगत बेहोर्नुपर्ने हुन्छ। जब माटो चलाइन्छ त्यहाँको सबै कुराहरू अब के हुन्छ भने खुकुलो भएर जाने रहेछ। त्यसो हुँदा हामी अर्को के सोचिरहेका छौँ भने त्यसको विकल्पका रूपमा वारिपारीका बाटाहरू पनि बनाउने, मुङलिनदेखि नारायणघाटसम्मको पनि पारीको बाटोको कुराहरू उठिरहेको छ। यतातिरको यो नागढुङ्गादेखि मुङलिनसम्मको बाटोको पारीतिरको बाटो पनि कुराहरू आइरहेको छ। त्यसो हुँदा बरु वैकल्पिक बाटोहरू चाहिँ 2 लेन नै बनाऊँ धेरै जमिनलाई नचलाउँ भन्ने गरी त्यो हिसाबले हामी जान लागिरहेको स्थिति छ। अरू कुराहरू धेरै कुराहरू यहाँ आएको छन्। अब हाम्रो स्रोतको पनि समस्या छ। स्रोतको सुनिश्चितता गर्ने सन्दर्भमा स्रोतको अभाव छ। अब अर्को कुरो यो सडक दुर्घटनाको सन्दर्भमा कुरा उठाउनु भएको थियो मान्यजीहरूले, र हामी पनि कमजोर नै रहेछौँ। कानुनी रूपमा हेर्ने हो भने सडक सुरक्षा ऐन चाहिँ हामीसँग छैन रहेछ, बनेकै रहेनछ। र यो चाहिँ एउटा गठन आदेशबाट एउटा सडक सुरक्षा परिषद भन्ने बनेको रहेछ, त्यसले सामान्य काम गरिरहेको अवस्था रहेछ। त्यसो हुँदा अब चाहिँ सडक सुरक्षा ऐन बनाएर सडक जुन जुन नयाँ सडक बनाइन्छ सडक सुरक्षाका प्रावधानहरू पनि सँगसँगै बजेटमै राखेर लाने, अहिले पनि केही केही त राखिन्छ तर त्यो व्यवस्थित भएको छैन। त्यसो हुँदा सडक सुरक्षा ऐन हामी ल्याउँदैछौँ र त्यो ऐन बनाएर त्यस पछाडि अब सडक जति पनि नयाँ सडकहरू बनाइन्छ सडक सुरक्षाका टुल्सहरू पनि त्यहाँ सँगसँगै राख्ने गरी लाने गरी हामीले सोचिरहेको अवस्था छ। अब ठेक्का लगाउन नसकेको अवस्थाको हकमा त हाम्रो सचिवले धेरै कुरा भनिसक्नु भएको छ, म भन्न चाहन्न। अहिले पनि के रहेछ भने अहिले सुरु गर्ने हो भने पनि 74 दिन लाग्ने रहेछ। ठेक्काको प्रक्रियामा ठेकदारलाई हस्तान्तरण गर्नका लागि भनेको 74 दिन लाग्ने रहेछ। यहाँ मसँग समय छैन नत्र भने त्यसको के के रहेछ मलाई थाहा, मैले सोधेको थिएँ, सोधेर भर्खर पत्ता लगाएको कुरा त 74 दिन त त्यो लाग्यो भनेपछि आज कति भयो भनेको यो कार्तिकको 6 गते भयो, 74 दिन जोड्दा कति भयो? 80 दिन भन्दा बढी त अझै लाग्छ। 80 दिन भनेको कहिले हो त्यो भनेपछि यो वर्षको ठेक्का लगाउँदा ओर्दा के के गर्दा ओर्दा त समय नै सकिने स्थिति हुने रहेछ। त्यसले गर्दा हाम्रो यो काम गर्ने सन्दर्भका कमी कमजोरीहरू पनि रहेका छन्। त्यसमा मुख्य भनेको चाहिँ अब देशको अर्थतन्त्रलाई नै हामी दोष दिउँ न, किन अर्थ मन्त्रालयलाई दोष दिनु र होइन? अर्थ मन्त्रालयलाई दोष दिएर पनि त भएन। तर अर्थ मन्त्रालयको भाषा र हामी यो विकास मन्त्रालयको भाषा अलि मिल्दैन, मिल्न चाहिँ भन्नैपर्छ। उहाँहरूको भाषा के के भन्नुहुन्छ, तपाईँहरूकैबाट खर्च गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ अनेक। म त एउटा बैठक मान्य मन्त्रीजीसँग बसेको कुरै नबुझिकन फर्केँ क्या, के भनेको उहाँले भनेर उहाँहरू सचिव डिजी साहबलाई बुझ्दाखेरि त तपाईँहरूकै पैसाबाट खर्च गर्नुहोस् भन्नुभएको रहेछ। अघि निर्माण व्यवसायको कुराहरू गर्दै हुनुहुन्थ्यो नि, निर्माण व्यवसायको हामीले झन्डै 8 अरब 66 करोड कति भनेको थियो, त्यसमा 5.25 अरब त हामीले दिएका छौँ दिन चाहिँ। तर त्यो पैसा त चाहियो, फेरि नयाँ ठेक्का लाउन पैसा नभइकन ठेक्का लाउन कसरी मिल्छ र? भनेपछि स्रोतको त सुनिश्चित हुनु पर्यो नि, स्रोतको सुनिश्चित नभएर नै यी समस्याहरू आइरहेको अवस्था छ। अनि हाम्रो मन्त्रालयको कुरा गर्ने हो भने हाम्रो मन्त्रालयमा ठिकै भन्नुभयो कि यहाँहरूले 57% चाहिँ विदेशी सहयोगबाट चल्ने आयोजनाहरू छन् र 43% मात्रै नेपाल सरकारको रकमबाट हामी काम गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि तर पनि हामीले गत वर्ष यो 69% होइन हाम्रो डिसा 69% हामीले 69% चाहिँ हामीले पुँजीगत खर्च गरेको अवस्था हो। त्यो त्यति नराम्रो चाहिँ होइन, तर पनि गर्न नसकिएको त अब 31% हामीले गर्न सकेनौँ, त्यस्तो स्थिति हो। र अब म यति नै भन्छु कि यो कसको कारणले गर्दाखेरि यस्तो स्थिति भयो, अब जनताले छोड्दैनन् भन्ने कुरा होला, त्यो छोड्नु पनि हुँदैन जनताले, ठिकै कुरा हो। अब नछोड्ने नि, हिजो पनि छोड्नु हुँदैन थियो, हिजो किन छोडियो?